यो इसाईहरूबाटै एक प्रकारको चाहिँ किन हेलचेक्रे भइरहेको छ भन्ने प्रकारको पनि एउटा प्रश्नहरू खडा भइरहेको छ र यो प्रश्नको उत्तर हामी दिन प्रयास गर्नेछौँ। सरलाई स्वागत छ।
हजुर, जय मसीह।
हजुर, अहिले जुन यो चर्च अहिले धरानमा खडा भएको छ र चर्च त्यहाँ खडा भइसकेपछि अहिले हर्क साम्पाङ मेयर पनि त्यहाँ चाहिँ के भन्नु भन्दाखेरि फस्नु भएको छ, होइन? उहाँ चाहिँ मुछिनु भएको छ। त्यहाँ उहाँ मुछिन चाहनुहुन्न, तर हिन्दूहरूले मुछिरहेका छन्, पुजारीहरूले मुछिरहेका छन् र कतिजना इसाईहरूले पनि हर्क साम्पाङ, हर्क साम्पाङ भनेर गुहार गरेको पनि तपाईँहरू मैले पाउन सक्छौँ। के छ, हजुरले के थाहा पाउनु भएको छ? हजुरलाई चाहिँ कस्तो खालको चाहिँ भनौँ न सोच विचार आइरहेको छ यस सम्बन्धी?
हजुरलाई धन्यवाद प्रश्नको लागि। मैले त्यो खासै त हेरेको छुइनँ, त्यही मैले फेसबुकमा यसो हेर्दाखेरि त्यो न्युजहरू पढ्दा र अनि मैले यसो प्रार्थना गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ यसो हेर्छु, त्यो जुन हजुरले बिलिभर्स चर्च बनिन लागेको छ भनेपछि उनीहरू अब बिलिभर्स सम्प्रदायको हुनुपर्छ, होइन? मलाई चाहिँ यो जुन त्यहाँ चर्च खडा हुन नदिनेको कारण चाहिँ म अब होइन अरू सम्प्रदायलाई म दोष लाउन चाहन्न, किनभने परमेश्वरको वचनले भन्दछ जहाँ अब परमप्रभुले नै चाहिँ घर बनाउनु भएन भने होइन, मानिसले निर्माण गरेको भवन त त्यो बेकार हो। त्यहाँ चाहिँ एक प्रकारको कुरा त्यहाँ एउटा प्रभुको अगुवाई पनि छैन जस्तो लागेको छ मलाई, र खासै त्यो एउटा प्रभुको दर्शन पनि होइन जस्तो लाग्यो। किनभने यदि परमेश्वरको दर्शन र अगुवाई हो भने त परमेश्वर त हामीलाई प्रकाश दिनुहुन्छ, त्यहाँ सेवकाई गर्न मिल्छ मिल्दैन, त्यहाँ बाधा आउँछ कि आउँदैन भन्ने कुराहरू हो, होइन? तर त्यहाँ चाहिँ तपाईँको मेरो विचारमा चाहिँ त्यहाँ चाहिँ अब हाम्रै क्रिस्चियन नै अब समुदाय चाहिँ त्यहाँ अब एउटा ढिट भएर होइन, जिद्दी भएर त्यहाँ एउटा देखाउनको लागि एउटा अब भनौँ न होइन, अब त्यो एउटा मतिहट अब भन्छ नि, अब त्यो गर्न खोजेको मैले देखेँ, होइन? मलाई परमेश्वरको आत्माले के बताउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ प्रभुको अगुवाई नै छैन, होइन? भर्सक त्यहाँ अर्को ठाउँमा गरे पनि हुने हो, किनभने प्रभुको वचनले भनेको छ अब त्यहाँ हिन्दू सम्प्रदायकोले नगर्नु भनेपछि त ठिकै छ त। हामी वचन पनि पढ्छौँ, तिम्रो भाइले अब चाहिँ अब दाउरा माग्छ भने तिमीले दाउरा सुरुवाल खोलेरै देऊ, अझै त्यसको 5 कोस टाढा जाऊ पनि भनेको छ, होइन? अब हामी एउटा प्रभुको छोराछोरी भएर कति कुरो अब ढुकुर जस्तो अब सोझो रस्ताको जस्तो चलाक पनि हुनुपर्नेछ। मलाई लाग्छ त्यो विषयमा चाहिँ अब मलाई धेरै ज्ञान नभए पनि त्यो सेवा अब त्यहाँ बरु अन्तै त्योभन्दा अलिकति हिन्दू सम्प्रदाय अरू सम्प्रदायलाई चाहिँ अब बाधा नहुने गरी अरू जग्गामा पनि गर्दाखेरि त राम्रै हुने रहेछ जस्तो लाग्यो। र अर्को कुरा चाहिँ अब हर्क साम्पाङ होइन, जुन धरानको मेयर हुनुहुन्छ उहाँले प्रश्न गरिसक्नुभयो म प्रकृति पूजा हुँ। र अर्को कुरो अब नेपालमा एउटा लोकतान्त्रिक व्यवस्था भएको कारणले गर्दा एउटा धर्म निरपेक्ष भएको कारणले गर्दा अब सबै जात जातिले सबै धर्ममाथि आस्था गर्न पाउँछ। हामीलाई बाइबलले पनि यही भनेको छ, तिमीले अरू अन्य जातिलाई हेला र अपहेला नगर, प्रार्थना गर, होइन? यो हिसाबले भन्दा हामी तपाईँको इजरायलको कुरा गर्दाखेरि हामी यरुसलेमलाई पनि हामी सहरलाई पनि सम्झन्छौँ। त्यहाँ परमेश्वरले मुस्लिमको पनि मन्दिर त्यहीँ छ, त्यसको आम्ने सामने यता हाम्रो गिर्जाघर छ, यतातिर मुस्लिमको मस्जिद छ। त्यहाँ प्रभुले सेवा गर्न दिनुभएको छ, होइन? परमेश्वरले त्यहाँ अन्य जातिको लागि छोडिदिनु भएको छ। यस कारणले गर्दा हामी को होइन, मलाई लाग्छ त्यहाँ हाम्रा क्रिस्चियन समुदाय र उहाँले के कस्तो निर्णय, कस्तो उहाँको निकाय कानुन, उहाँहरू सरकारमा जानु होला, उहाँ कहाँ गएर होइन उहाँहरूको अब कानुन अनुसार चल्नु होला। तर मलाई चाहिँ प्रभुले देखाउँदै हुनुहुन्छ बरु त्यहाँ भन्दा अर्कै ठाउँमा सेवा गर्दा चाहिँ राम्रो हुन्छ। नत्र भने यदि त्यहाँ क्रिस्चियन र त्यहाँ हिन्दू समुदाय बिच त्यहाँ त्यो भयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको अलिक बादमा त्यहाँ ठुलो दङ्गा पनि चर्किन्छ।
परमेश्वर शान्ति चाहनुहुन्छ।
एकदम एकदम।
हजुर, अहिले यो त्यो चर्चको चाहिँ संरचना अलिक फरक छ, हेर्दाखेरि नै एउटा विदेशमा जुन निर्माण गरिन्छ एउटा पुरातात्विक प्रकारको संरचना छ।
हजुर।
अहिले त आधुनिक जमाना आइसक्यो, तर त्यो चर्चको स्ट्रक्चर हेर्नुभयो भने आजभन्दा 1000 वर्ष पुरानो जस्तो स्ट्रक्चरमा छ र त्यसलाई हेर्ने बित्तिकै पनि मान्छेलाई थाहा हुन्छ कि एउटा चर्च हो, होइन? र त्यसलाई देखिसकेपछि केही हिन्दू गुरुहरू आक्रोशित भएका छन्, त्यहाँ लोकल बासिन्दाहरू पनि आक्रोशित भएका छन् र साथसाथै त्यहाँ चाहिँ दुईटै इसाई र हिन्दूमाथि पनि दमन भएको छ। केही टप लेभलका हिन्दू पुजारीहरूले त्यहाँका लोकल बासिन्दाहरू र त्यहाँका सानातिना पुजारीहरूमाथि दमन गरेको भन्ने कुरा पनि आएको छ।
र एउटा हिन्दूमाथि दुर्व्यवहार गर्ने पुजारीले इसाईमाथि दुर्व्यवहार गर्ने पनि त एउटा सामान्य कुरा नै हो। त्यो कुरा पनि कसैले बुझेको देखिँदैन, इसाईहरूले नबुझेको देखिन्छ र इसाईहरूबाट कतिचोटि हेलचाक्रा पनि भएको देखिन्छ। यसमा कतिको हेलचाक्रा भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, यहाँ त तपाईँको धेरै हेलचाक्रा छ नि। अब बिलिभर्स भन्ने बित्तिकै म हजुरलाई भन्छु, अब यी सम्प्रदायहरू भनेको चाहिँ मलाई लाग्छ क्याथोलिकमै पर्छन् है। एउटा कुरा हामीले बुझ्न जरुरत छ, हामी प्रोटेस्टेन्ट, पिता पुत्र पवित्र आत्मा, किनभने प्रोटेस्टेन्ट त्यत्तिकै छुटेको छैन नि होइन।
हजुर
अलिकति मलाई इङ्ग्लिसमा भन्न नआए पनि जब तपाईँको क्याथोलिकहरूले परमेश्वरको वचन विपरीत उनीहरूले आफ्नो खुसीले मिनिस्ट्रीहरू सुरु गरे, त्यहाँबाट चाहिँ परमेश्वरले जो आत्मा र सत्यतामा सेवकाई गर्ने प्रभुका भक्तजनहरू उनीहरूलाई छुट्याएर चाहिँ प्रोटेस्टेन्टमा गाभ्नुभयो।
हजुर
यो कुरा याद गर्नुहोला। हामी प्रोटेस्टेन्ट सम्प्रदायकोले चाहिँ हामीले हाम्रो तब छोड्ने कुराहरू छ, हामी त्याग्ने कुराहरू हामीले छोडिदिन्छौँ। हामी त्यहाँ हामीलाई ठिक छ, अरू सम्प्रदायले त्यहाँ सेवकाई नगर, हामी ठिक छ, हामी मान्छौँ। अब त्यो हड्डी भएर त्यहाँ सेवा हुनैपर्छ भने त्यो चाहिँ प्रभुबाट, त्यो चाहिँ परमेश्वरको दर्शनबाट, प्रभुको बोलावट र कलीबाट आएको चाहिँ होइन। त्यो मलाई त्यस्तो फिल भइरहेछ।
हजुर। धादिङ एउटा उदाहरण देखियो। धादिङमा चाहिँ ठुलो चर्च छ र त्यसकै नजिक मन्दिर पनि छ। मन्दिर धेरै अगाडिदेखि थियो तर चर्च भर्खर बन्यो, तर त्यहाँ केही पनि समस्या भएको छैन। तर यहाँ चाहिँ समस्या भएको देखिन्छ र चर्च पनि सानो देखिन्छ, ठुलो देखिँदैन। तपाईँले हेर्नुभयो भने चर्च पनि सानो छ, धेरै ठुलो छैन। अनि अशान्ति फैलिएको छ होइन। अहिले त्यो कारणले गर्दाखेरि मिडियामा हेर्नुहोस्, अरू हिन्दू गुरुहरू पनि बरबराइरहेका छन्, यो हुन नदिन पर्ने हो तर भइरहेको छ भनिरहेका छन्। अशान्ति फैल्यो एउटा चर्चको कारणले गर्दाखेरि होइन। यसलाई कुन रूपमा हेर्नुहुन्छ? मिडियामा विभिन्न धर्मगुरुहरूले अब अरू चर्च पनि बनाउनु पर् नदिने हो कि होइन, अरू चर्चहरूलाई पनि तपाईँको चाहिँ निरुत्साहित गर्ने हो कि होइन, अथवा नेपाल सरकारले के नयाँ चाहिँ तपाईँको निर्णय लिन्छ कि, अथवा अरू कुनै नयाँ चर्च बन्नै नदिने हो कि, के हो त?
होइन, यो चाहिँ तपाईँको हामी विश्वासीमा एक प्रकारको यो जाँचको विषय हो। प्रभुले तपाईँ र मलाई अगुवाई गर्नुभएको छ, बोध छ, दर्शन छ भने न त संसारको शासकले न यो हाम्रो देशको कानुन कसैले रोक्न सक्दैन। यो म तपाईँलाई जानकारी गराउँछु है, कसैले रोक्न सक्दैन, त्यहाँ सेवा खडा हुन्छ। त्यस कारणले गर्दा अब त्यो जुन अहिले घटना तपाईँले भन्नुभयो नि, जुन धादिङमा भएको सेवा चाहिँ बाधा भएन, त्यहाँ चाहिँ अहिले त्यही मन्दिर थियो, मन्दिरकै ठाउँमा चर्च सुरु भयो, त्यो परमेश्वरले गर्नुभएको अगुवाई थियो र त्यहाँ भयो। अब धरानलाई हेर्छौँ भने त्यहाँ अहिले अब विश्वभरि त्यो भइरहेको छ, चर्काचर्की भइरहेको छ, आरोप प्रति आरोप लाउने काम भइरहेको छ अहिले, एक दोस्रो धर्म बिच होइन। त्यहाँ चाहिँ त्यो प्रभुको योजना छैन। मलाई चाहिँ भन्छु, म चाहिँ यही सुझाव सल्लाह दिन्छु, चाहे उहाँका त्यो सम्प्रदायका अब ठुल्ठुला अब पास्टरहरू हुनुहुन्छ होला, फादरहरू हुनुहुन्छ होला, मलाई लाग्छ हजुरले त्यहाँनिर सेवकाई परै अर्कैमा योजना बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ मलाई। म त्यो सुझाव दिन्छु। होइन भने चाहिँ त्यहाँ तपाईँको त्यहाँ जहाँ सेवा गर्दै हुनुहुन्छ त्यहाँ क्रिस्चियनहरूलाई नै ठुलो समस्या आउँदैछ। यो बाँकी म भन्छु विश्वास
एउटा इसाईको कारणले गर्दाखेरि, केही ग्रुपको कारणले गर्दा त्यहाँ अरू इसाईहरू मात्रै समस्या आउने भयो।
त्यो समस्या आउँदैछ त्यहाँ, अरू पनि त्यहाँ धेरै हुनुहुन्छ चर्चहरू, त्यहाँ त्यो समस्या छैन नि, तर कुरा त्यसो हो।
हजुर हजुर हजुर। अब यो जुन हर्क सम्पाङमाथि चाहिँ विभिन्न प्रकारको गाली गलौज पनि आएको इसाईहरूको कारणले गर्दाखेरि दुःख लाग्दो कुरा हो।
हजुर,
यसो इसाईहरू जिम्मेवारी भएको देखिँदैन होइन।
त्यो त जिम्मेवारी लिनु पऱ्यो
एउटा त्यो चर्चको कारणले गर्दाखेरि एउटा हर्क सम्पाङ जस्तो इमान्दार व्यक्तिमाथि पनि त आरोप लागेको त छ त, इसाईको दलाल कति डलर खाए यसले, यो चाहिँ अब यसले यो देश बेच्ने भयो भन्ने प्रकारको दोषारोपण पनि भइसकेको छ त।
हो त, हो त। हजुर हजुर
एउटा गैर इसाईमा पनि यसले चाहिँ नकारात्मक प्रभाव पारिसकेको छ त।
हजुर।
कस्तो रूपमा लिनुहुन्छ यसलाई चाहिँ?
होइन, यो त अब तपाईँको यो त गल्ती त अब क्रिस्चियनहरूले गरेको छ नि। परमेश्वरले हामीलाई सिकाउनु भएको छ नि, हामीले कुनै पनि सुसमाचार सुनाउँदाखेरि प्रचार गरिराख्नु परेन, गवाही आफै बन्नुपर्छ। म एउटा व्यक्ति भए, म आफू ठिक छु, म परमेश्वरमा अनुशासन छु भने मैले सुसमाचार सुनाइराख्नु पर्दैन। मेरो परमेश्वरप्रतिको ममा भएको भक्तिले नि अरू मानिसले पनि मेरो गवाही हेरेर विश्वास गर्छन्। यस कारणले गर्दा त्यहाँ ती अब चर्च अफ मिनिस्ट्री चाहिँ अब एउटा गवाही बन्नुपर्ने थियो, तर अब त्यो हुँदैछ। त्यो चाहिँ सोच विचार नगरेरै हो, त्यो एउटा हेलचक्राइ नै हो, त्यो प्रभुको दर्शन बोलाउटै नभएको चाहिँ भन्छु म त्यो सम्प्रदायलाई चाहिँ। त्यो आफ्नो खुसीले त्यहाँ चाहिँ सेवा खडा गर्न लागेको जस्तो मलाई लागेको छ है।
हजुर, त्यो एकदमै दुःख लाग्दो कुरा। अर्को दुःख लाग्दो कुरा गरौँ होइन, जस्तो हो समुदायलाई दुःख हुन्छ तर फाइदा कसलाई हुन्छ त होइन? यो त फाइदा कसलाई भइरहेको छ त? कसैले कसैलाई त फाइदा हुन्छ त्यो।
एकदम, त्यो त विरोधीलाई फाइदा हुन्छ।
त्यहाँ हिन्दू समुदाय पनि आकर्षित भएका छन्, केही इसाई समुदाय पनि आकर्षित भएका छन्, हर्क सम्पाङले पनि तपाईँको चाहिँ उसको उमाथि अत्याचार भइरहेको छ। त वरिपरिको इसाईहरूमाथि त त्यो एउटा चर्चको कारणले गर्दाखेरि स्वतः अत्याचार हुने भयो।
एकदम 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 गाह्रो।
फाइदा कसलाई भइरहेको छ त?
अब यो त सबै तपाईँको हामीले अब
बजेट कसलाई आउँछ? बजेट पनि आउँछ भनेको सुनेको छु। किनभने पहिलाका वर्षहरूमा जो जो लिडरहरूलाई सतावट भयो, जेलमा हालियो, उनीहरूलाई धेरै फाइदा भयो भन्ने सुनेको छु नि त, धेरै बजेटहरू आयो भन्ने सुनेको छु नि त। भनेपछि इसाई विरुद्धमा जति व्यक्तिहरू चर्क्यो, यसको तपाईँ रिपोर्टिङ गयो, यसको न्युज बन्यो भने त नम्बर एक त यसको प्रचार त्यत्तिकै हुने भयो, प्रसार त्यत्तिकै हुने भयो, मान्छे खटिरहनु पनि परेन, यो धर्मको सम्बन्धी धेरैजना जान्ने भयो, बुझ्ने भयो, र अर्को कुरा फन्डिङ पनि आउने भयो भन्ने छ। कतिको सत्य हुनसक्छ यो?
त्यो चाहिँ मलाई त्यति अब अलिकति त्यसको चाहिँ अब जानकारी भएन होइन। अब यसमा चाहिँ तपाईँको अब हामीले मजाले सत्यतालाई नखोजी नबुझिकन त बोल्न हुँदैन। अब त्यहाँको अब भूमिगत त्यो अवस्था कस्तो, त्यो जग्गा चाहिँ अब हाम्रै अब क्रिस्चियन समुदायकै हुन् कि होइनन्, त्यो के गरेर लिएको हो होइन। अब त्यो चाहिँ त्यो अनुसारै भन्न पर्ने हो। त्यो चाहिँ अब अलिकति यसलाई चाहिँ मलाई अलिकति यसलाई सान्दर्भिक ठानिनँ
हजुर, त्यहाँ अब एउटा भिडियो हेरे अनुसार चाहिँ त्यो जग्गा चाहिँ इसाईले नै आफ्नो दिएको हो भन्ने कुरा सुनेको छौँ, तर यो कतिको सत्य हो कानुनी रूपमा त त्यो बाहिर ल्याएको छैन। तर भिडियोमा चाहिँ एकजना त्यहाँकै लिडरले चाहिँ यो जग्गा चाहिँ गिफ्टेड भएको हो, यो जग्गा चाहिँ एउटा विश्वासीको हो, हामीले धेरै वर्षसम्म प्रार्थना गरेको थियौँ यहाँ चर्च बनाउनको लागि र यसपालि चाहिँ पुरा भयो भन्ने छन्।
होइन। अब त्यो होला होइन, तर हामी विश्वासीले सोच्नुपर्ने कुरा यही छ है। म तपाईँलाई याद दिलाउँछु, के अरे हाम्रा अब्रामको पनि त भान्जा थियो नि होइन। अब्रामको भान्जा पक्कै लुत हुनुपर्छ। यति धेरै चाहिँ के अरे भेडाहरू जम्मा भए, गाईबस्तुहरू होइन, सम्पत्ति धेरै बढ्यो, नोकर चाकर धेरै थियो। यस कारणले गर्दा अब त्यहाँ मामा र भान्जाको त्यो नाता चाहिँ अब सम्बन्ध टुट्ने हो कि भन्ने डरले अब्रामले चाहिँ अब चाहिँ के भन्नुभयो, अब भान्जालाई तिमी पूर्व जान्छौ भने म पश्चिम जान्छु, तिमी उत्तर भने म चाहिँ के अरे दक्षिण जान्छु भनेर जुन तरिकाले चाहिँ आफ्नो भाग छुट्याएर होइन यसरी चाहिँ आफ्नो आफ्नो अधिकार लिएर त्यहाँ प्रभुको महिमा गरेको कुरा छ। मलाई लाग्छ अब त्यहाँ पनि अब त्यो हिसाबले चाहिँ अब त्यो बरु त्यहाँबाट अलिकति फरक जग्गामा गएर सेवा गर्दा चाहिँ राम्रो हुन्छ। त्यो लफडामा पर्नुभन्दा एउटा त्यो सानो एउटा जग्गाको विवादले भोलि गएर हामी क्रिस्चियनमा बदनाम हुनु भनेको चाहिँ त्यो चाहिँ परमेश्वरको बदनाम हुनु हो। मेरै 12 टाका मेरै हो सबै कुरो भन्न हामी विश्वासीले चाहिँ अब त्यो भन्न मिल्दैन, किनभने एउटा गालामा हिर्काउँदै अर्को गाला हामीले थाप्नुपर्ने हुन्छ। मलाई लाग्छ अब जहाँ त्यो सेवा खडा हुँदैछ चर्च, त्यो त अब तपाईँको अब सायद अब त्यहाँबाट अलग भएर नै छुट्टै ठाउँमा गर्दा चाहिँ नै राम्रो हुन्थ्यो, शान्ति आउँछ।
शान्ति हुन्छ भन्ने कुरा भयो। यसले लामो समयसम्म यसले दुश्मनी ल्याउन सक्छ।
तपाईँको गवाही पनि बन्छ नि, किनभने क्रिस्चियन सम्प्रदाय भएर यिनीहरूले आज यसरी यो छोडिदियो भने एउटा त्यहाँ झन् एउटा प्रभुको अर्को अचम्मको काम हुन्छ। हामीले त्याग्नु पनि एउटा प्रभुको कुरा छ नि। हामी कोही पनि व्यक्ति कुनै कुरा नत्यागिकन हामी परमेश्वरमा नजिक आउन सक्दैनौँ, प्रभुको शक्तिमा हामी आउन सक्दैनौँ। केही कुरा हामीले गुमाउँछौँ नि, त्यो त अब उहाँहरूले गुमाउनु पर्यो, छोड्नु पर्यो, त्यो जग्गा छोडिदिनु, त्यो के हुन्छ र, ठिक छ छोडिदिनुहोस्, त्यहाँ घर बनाएर बस्नुहोस्, अर्को ठाउँमा गएर चाहिँ ठिक जग्गामा बनाउँदा हुन्छ।
हजुर हजुर हजुर
त्यहाँ त त्यहाँमाथि म आज भन्दा मलाई थाहा छ त्यो दन्तकालीन मन्दिर वरपर बुढा सब वरपरै रहेछ होइन, त्यो माथि त्यो त भिरमा भएको जग्गा होइन, अलिकति माथि नै रहेछ, त्यस्तो ठाउँमा होइन।
हजुर। सिन्धुपाल्चोकको साँगाचोकमा एकचोटि त्यस्तै सतावट सच्चाइहरूमाथि आएको थियो, तर सच्चाइले छोडिदियो।
हजुर हो त
जनताले त्यहाँको वरिपरिका व्यक्तिहरूले विरोध गरिसकेपछि अनि त्यहाँपछि जति नै अरू धेरैजना व्यक्ति सकारात्मक त थिए, तर पनि त्यहाँ धेरै विरोध र अवरोध आइसकेपछि उनीहरूले त्यहाँ चर्च छोडेर चाहिँ अब हाम्रो एरियातिर उहाँहरू आउनुभएको छ र उहाँहरूले त्यहाँ खडा गर्नुभएको छ।
हजुर
त्यहाँ त स्वीकार गरेन भयो नि त उनीहरू, त्यहाँ कुनै पनि बाधा विघ्न आएन नि त।
हो मैले भने नि, हजुर मैले भने नि जति त्यो अब्राम र भान्जा छुटेर उनीहरूले आफ्नो आफ्नो भार आफ्नो जग्गा ओगटे, झन् उनीहरू त्यहाँ प्रशस्त धनी भएको कुरा छ नि होइन, झन् उनीहरूको सबै कुराहरू बढेको कुराहरू छ हेर्नुहोस् है। यस कारणले गर्दा आजको दिनमा जुन बिलिभर चर्चले त्यो त्यहाँ चर्च बनाउन अब लागेको छ भने त बनिसकेको छ अलिकति त होइन, तर भर्सक त्यहाँबाट उहाँहरूले त्यो छोड्नुभयो र अनर्थै गर्नु भने अन्त्य गर्नु भने त झन् त्यहाँ प्रभुले त्यहाँ अब धेरै काम ठुलो शक्तिको कामहरू त्यहाँ वृद्धि भएर सेवाकाई बढेर जान्छ झन्।
हजुर।
कुरा त्यस्तो छ।
हजुर, दर्शकवृन्द तपाईँलाई धन्यवाद छ। आज हामीले कुराकानी गर्दै गर्दाखेरि एक प्रकारको यस समस्याको समाधान पनि हो, केही न केही त समाधान त हुन्छ, होइन? साथसाथै अब एउटा सम्प्रदायको कारणले गर्दाखेरि अरू सम्प्रदाय पनि समस्यामा पर्ने भयो हो। एउटा सत्य कुरा हो कि हामीले एकअर्काको भार बोक्नुपर्छ, तर पनि यसले एउटा विकराल रूप लिन सक्छ भोलिको दिनमा। भोलिको दिनमा यो चर्चलाई आक्रमण गर्ला, त्यसपछि अर्को चर्चलाई सुरु गर्न थाल्ला हिन्दू जनताले, होइन? यसको चाहिँ विभिन्न पाटो हुनसक्छ। जताततै मानिसहरू शान्तमय हुँदैनन्, स्वीकार गर्दैनन्। स्वीकार नगर्ने भएको कारणले गर्दाखेरि कतिचोटि बाइबलले नै हामीलाई भनेको छ, तिमीहरूको शान्ति तिमीहरूमा फर्केर आओस् भनेको छ बाइबलमा हेर्नुभयो भने। र कसैले तिमीहरूलाई घरमा स्वीकारेन भने तिमीहरूको खुट्टाको धुलो पनि टकटकाइदिएर जाऊ भनेको छ नि त, होइन? त्यो गर्न हामी कति तयार छौँ त, होइन? बाइबलको अरू कमान्डहरू पनि छ, खालि सुसमाचार प्रचार गर, सुसमाचार प्रचार गर मात्र भनेको छैन नि त। सुसमाचार प्रचार गर्दा गर्दा यदि कोही सुन्न चाहेन भने छोडिदेऊ, खुट्टाको धुलो टकटकाइदेऊ, तिमीहरूको शान्ति तिमीहरू फर्केर आओस् त भनेको नि त दर्शकवृन्द। त्यो कुरा पनि तपाईँले मैले ध्यान दिनुपर्छ। र हामीले एउटा मात्र वचनलाई पक्रेर, एउटा मात्र पाटोलाई पक्रेर अगाडि बढ्न सक्दैनौँ, हामीले अर्को पाटोलाई पनि बुझ्नुपर्छ र जानुपर्दछ। यसको समाधान तपाईँले भनिहाल्नुभयो, यो पुरा हुन्छ कि हुँदैन? यो हुन्छ कि हुन्छ, हुन सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ असम्भव। त्यो चाहिँ मलाई चाहिँ प्रभुले अब भर्सक त्यहाँ हुन सक्दैन। यदि भइहाले पनि हामी विश्वासीले चाहिँ अब हाम्रो जीवनमा धेरै सतावट आउँदैछ। त्यस कारणले गर्दा एउटा चर्चले गर्दा आज नेपालभरि भएको हजारौँ चर्चहरूलाई असर पर्नेछ। त्यस कारणले गर्दा अरू मिनिस्ट्रीको खातिर पनि त्यो त्यहाँ चाहिँ तपाईँको त्यो बिलिभर्सले त्यो जग्गाहरू छोड्नै पर्छ।
हजुर, एकदम धन्यवाद हजुरको समयको लागि। परमेश्वरले आशिष दिनुभएको होस्।
हस्, जय मसीह, धन्यवाद।